हेलो साथीहरू, नमस्ते नमस्कार, welcome back to my new vlog है। माझिनीश्वरीको भ्लग फेरि पनि रिस्टार्ट भइसकेको छ। अनि तपाईँहरू चाहिँ हेर्दै हुनुहुन्छ माझिनीश्वरीको भ्लग होइन। आज चाहिँ म टक्कसँगले यहाँनिर हाम्रो चाहिँ धान बिटा बाँध्ने छु। यतातिर हेर न भोलि। अनि म चाहिँ धान बिटा बाँध्न आएको छु। यतातिर चाहिँ हाम्रो विवेक भाइ सबैभन्दा ढिलो धान बिटा बाँध्ने चाहिँ उहाँ नै हो होइन। मैले यत्रो बाँधिसकेँ। अनि त्यहाँनिर उहाँ चाहिँ त्यो कुनादेखि निस्किनु भएको छैन, भर्खर 4-5 मुठा बाँध्दै हुनुहुन्छ। अनि उहाँ पर चाहिँ भाइ सोल्टी हुनुहुन्छ होइन, उहाँलाई फेरि बाँध्नै नआउँदो रहेछ है। उहाँ चाहिँ सिन्धुलीको हुनुहुन्छ। अनि यतातिर चाहिँ हाम्रो सुजन भाइ सबैभन्दा छिटो मुठा बाँध्ने, उसले एक गरा बाँध्न आँटिसक्यो। अनि मैले पनि अर्को एउटा गरा चाहिँ बाँध्न सक्न लागिसकेँ होइन, तर लास्टै घाम भएर मने। हजुर सबभन्दा ढिलो चाहिँ हो ऊ यता हो होइन। सेकेन्डतिर चाहिँ उता
तर हाम्रो काम गर्दाखेरि हाम्रो भाउजू भन्नु के भन्नु होस्।
सेकेन्डमा चाहिँ उता बादल भाइ आउनुहुन्छ। अनि थर्डतिर चाहिँ म आउँछु होला। मभन्दा नि उता सोल्टी अझै लो हुनुहुन्छ होइन। तपाईँहरू देख्न सक्नुहुनेछ होइन। माझिन सरको भ्लग हेर्दै गर्नु होला सबैजनालाई है त। खै कता जानुभयो ल, आज चाहिँ दिदीले बाँध्दै हुनुहुन्छ होइन। हामी चाहिँ कतिजना छौँ, 1जना 2 3 4जना 5जना 6जना 7जना रहेछौँ। र पनि आज बाँधिसकिँदैन जस्तो छ, के गर्नु। यहाँ चाहिँ मैले बाँधेको, अब त्यहाँदेखि उहाँसम्म छ, थोरै लामो होइन, गरा पनि उहाँ परदेखिको। फाइनली मेरो चाहिँ मैले एउटा सकिन लाग्यो होइन। सबभन्दा अल्छी कोरा छ भनेर तपाईँहरूले यहाँ देख्नु नै भयो होला। सबैभन्दा लास्ट बेलो कसको छ भनेर देख्न सक्नुहुनेछ। मेरो त यहाँ आइसक्यो। अनि सबैभन्दा जागरीले को रहेछ भनेर थाहा भयो होला होइन। सबैभन्दा जागरीले चाहिँ म हो यहाँको सबैभन्दा छिटो मुठा बाँध्ने होइन। सबैभन्दा ढिलो बाँध्ने मान्छे हेरेर हातको उयो टाउको हात लाउने मान्छे
के खुट्टामा लाउँछ अहिले
कस्तो केटी जस्तो मस्केको हौ। एकचोटि हाई हाई भनिदिनु न त ताली। विवेक भाइ
खुट्टा ल्याउन सोल्टी
तपाईँ हाई हाई भनिदिनु।
लागिरहेको।
बानाइ।
कोही जाने छैन अरे, सबै जाने अरे, सबै
ल तपाईँहरू देख्न सक्नुहुनेछ यहाँ चाहिँ सबैभन्दा छिटो मुठा बाँध्ने चाहिँ हाम्रो उहाँ भाइ नै हो, सुजन भाइ होइन, मेरो साइला देवर।
भाडा पनि नलाग्ने,
उहाँहरूले चाहिँ छिटो गर्नुहुन्छ जे काम पनि है।
नमैन गएको छैन।
अहिले पनि मुठा बाँध्दै हुनुहुन्छ।
बादलहरू कहाँ गयो? आउँदैन त अहिलेसम्म।
मैले एउटा गरा सकेर आएको, उहाँहरूले चाहिँ तिनवटा गरा सकिसक्नु भयो क्या, यति छिटो क्या।
फाइनली गाइज, अहिलेको लागि चाहिँ हाम्रो अब लगभग यहाँनिर धान मुठा बाँधेर सकिसकेको छ। भरे 2-3 गरा बाँकी छ, आएर बाँध्नुपर्ने हुन्छ। के भयो तपाईँलाई?
घामले पऱ्यो।
ए यहाँ चाहिँ अब भोलि धान झाट्नुपर्ने हुन्छ। तपाईँ केही भन्न चाहनुहुन्छ?
म चाहन्न
किन के भयो? ल तपाईँ केही भन्न चाहनुहुन्छ?
होस्, म त केही पनि नभन्ने।
तपाईँ
धान काट्दा काट्दा हातले नै भनिसक्ने।
धान काटेको कि बाँधेको? ए मान्छेहरू बिहोस भइसक्यो घाममा धान बाँध्दा बाँध्दा, अब काटेको भन्नु थाले, बाँधेकोलाई पनि तपाईँ
अब बानेकोलाई काटेको भन्नु थाले।
जाड बेसी भयो क्या हौ।
सोल्टीको डान्सै फेरि खतरा छ। म त आधी घन्टासम्म
ल अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ है, भरे आएर बाँध्नुपर्ने हुन्छ। घाम लास्टै लाग्यो क्या।
गर्ने हो।
अब यहाँ जाँड खाएर यास गर्ने हो भन्दाखेरि पराल रहेछ त नि, पराल रहेछ त एक मुठा
भरे एस गर्ने अब।
होइन।
गएर भातै नखाइ स्टार्ट गर्नु।
नआउनु भनेको हामी फेरि अघिको मुठा बाँध्दै गरेको फेरि मुठा बाँध्नु जानुपर्ने हुन्छ होइन। अब झाट्नुको लागि चाहिँ खाट पनि बोक्नुपर्ने हुन्छ।
आफ्नो आफ्नो काँधो ल।
चारजनाले चाहिँ यसरी बोकेर हिँडाउँछन्। तिमी घर काँधमा बोकेर हिँडेको मान्छे, मलाई साथमा बोक्न त्यति सजिलो छैन। के के हो होइन साथीहरू होइन। यहाँ चाहिँ अब हामी फेरि धान बिटा बाँध्न हिँडेको, किनभने अघि बिहान बाँधिसकेको छैन नि त। अनि ओसार्नु पनि पर्ने हुन्छ। भोलि चाहिँ हाम्रो धान झाट्ने खेत छन् है। अनि आज चाहिँ मैले यो भिडियो पोस्ट गर्छु, भरे 9-10 बजे कति बेला आउन सक्छ राति। अब एडिट गर्नु पऱ्यो, खानासाना खानु पऱ्यो, यताउति गर्दाखेरि त्यति त टाइम लाग्छ नै, त्यस कारणले
के भयो?
ल एकजनाले चाहिँ बोक्न नसकेको अवस्था।
त्यसले त बोक्नु भएको थिएन अहिले पनि।
अब चाहिँ यहाँ खेत पनि आइसक्यौँ हामी, अहिले राख्नुपर्ने हुन्छ।
ए यो भोलि हामीले झाट्नुपर्ने ठाउँ चाहिँ।
ल यहाँ चाहिँ अब म मुठा बाँध्दैछु है साथीहरू। मैले बाँधेको पनि देखाउनु पर्यो नि त, मैले भुइँमा मोबाइल राखेको, मोबाइल समात्ने मान्छे नभएर तपाईँहरू देख्न सक्नुहुनेछ। म यहाँ मुठा बाँध्दैछु, हेर्दै गर्नुहोला।
यही ट्र्याक्टर जोन्डियर 50 45, जोन्डियर 50 45 थियो। मैले दुई तिनचोटि फसाइदिएछ भने फला। एकचोटि पानीको बलुवा लिन गएको माटो त्यो बिचको टक्कै नदेखिने गरी फसाइदिएको थिएँ, यत्रो यत्रो मुढा हालेर डोरी बाँधेर निकालेको। मैले कति तिनचोटि फसाइदिएँ होला त्यस्तो डेन्जर पाला ट्र्याक्टर।
हो र?
या सिन्धुलीको ट्र्याक्टरको त झन् मैले ह्यान्डलै निकालिदिएको। कस्तो विश्वकर्मा कसो भन्नु चोली ढाडे जस्तो लाग्यो होला। दाइको बिहेमा गएको अनि भतिजको त्यो यो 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 जोन्डियर यो ट्र्याक्टर होइन क्या, त्यो सोनालिका भन्ने ट्र्याक्टर निलो खालको। अनि भतिज खाना खान आयो, म घरमै थिएँ। अनि यस्तै खेतको लागि त्यो कुलोको लागि क्या त्यो हुन्छ नि कुलो।
गफै बेसी छ यतातिर साथीहरू।
खेतमा त पुरै दलदल रहेछ भने मलाई त थाहा नै भएन क्या। लिएर गएको लामा फस्तिर गयो लोडमा पालोमा टोङ्ने ब्याग अगाडि बट्टा गर्दै ए ह्यान्डल काडा काडा गर्दै ह्यान्डलमा फुस्रो निक्लेको मुखमा ड्याम गर्ने होइन मेरो त लकै मुनिबाट लकै फुस्केर निक्लेको रहेछ।
यो सबै हाम्रो यता यता यो तल्लो गरादेखि चाहिँ त्यो धान भएकोदेखि चाहिँ लिएर ऊ माथि धान भएकोसम्म हाम्रो। उता पनि छ, यता पनि छ।
अनि ला अब मामै भयो भने
कुन गीतमा नाचेको यो डान्स चाहिँ कुन हो?
हेरेको लक फुस्केको रहेछ। अनि बनाउन कटार लाउनुपर्छ कि रिस्कुबाट एक घन्टा जति लाग्छ रिस्कुबाट।
ए बादल भाइ, अब फेरि मेरो भ्लगमा केही भन्न चाहनु हुँदैन तपाईँ?
बल्ल बल्ल ठोकेर अलिअलि काटेर
अस्तिको जस्तो एउटा भाइरल हुने तरिकाले भनिदिनु न।
हल्का नकाटिने भने
अहिले म भन्दिनँ,
किन?
ह्यान्डलले फुत्तै निकालिदिएको मैले पुरै।
अहिले हात अलिक गलेको छ यहाँ।
अब गर्मी नि हुँदैन, चट्टसँगले निकालेर ड्याम ड्याम हान्नुपर्छ
यहाँ चाहिँ हामी टक्क धान बाँध्दैछौँ होइन, तपाईँहरू देख्न सक्नुहुनेछ। म त्यता अनि यतातिर चाहिँ टक्कसँगले बाँध्दैछु।
चिसो चिसोमा।
यता चाहिँ सोल्टी अनि दिदीहरू को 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 बाँध्दै हुनुहुन्छ।
अब फोर्स लाइट ल्याउने, दुई तिन साइडबाट फोर्स लाइट दिने होइन चोटि।
यता चाहिँ म।
ल टाइम राखेको छ भने धान बिटा बनाएर नि सकिसक्यो हाम्रो चाहिँ। अब चाहिँ घर जानुपर्ने हुन्छ। यति ओसारेको पनि है, सबैले ओसार्दैछन्। म चाहिँ यता छु, अब चाहिँ घर जानुपर्ने हुन्छ। ल अब चाहिँ हामी पुलतिर चटपटे खानु हिँडेको। ओ my God, खानु भनेपछि त।
तडप
ल अहिले चाहिँ हामी चटपटे खानु भनेर पुलतिर आउँदैछौँ, तर पैसा भने सुक्को छैन गोजीमा।
मसँग छ नि त रे
उता छ अरे होइन, उता छ अरे पैसा चाहिँ तपाईँहरू देख्न सक्नुहुनेछ। मसँग चाहिँ छैन, किनभने म खेतदेखि आएको, मैले पैसा बोकेको थिइनँ। धन्न आज मोबाइल चाहिँ कसो गरेर ल्याएछु, तर किनभने आज चाहिँ मैले भ्लग बनाउनु भनेर लिएर आएको थिएँ र मात्रै।
के भन्दै आएन ढुङ्गा।
सो केही छैन, अब हामी उधारो चटपटे खाएर आउँछौँ। जसले खायो उधारो उसले जीवन सुधार होइन त साथी हो। ल हो नै जाता अरे यता।
ए रहा नहीं जाता।
कहाँ छ ढेँडो? ए
खोइ ढेँडो, आमामामा ढेँडो। राम कुटेर मार्ने भयो। हाम्रो चाहिँ होइन पुलमा आएर चाहिँ यस्तो हुँदैछ पार्टी।
ए म त बियर खाँदैछु, पहेँलो खालको बियर।
मेरो क्या खाइसकेर लु। मिठो छ चटपटे।
आउनुहोस् गाइजहरू यहाँ चटपटे खानलाई आइदिनु होला यहाँ।
आइदिनु।
म 20-30 रुपियाँ दिन सक्छु, त्योभन्दा चाहिँ हल्का छ।
अब चाहिँ हामी पुलबाट पनि घर आइसकेको छौँ। आजको मेरो भ्लग चाहिँ यहीँसम्म रहेको छ र सबैजनाले मेरो भ्लग अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु। ओके बाई बाई। फेरि पनि मेरो भोलि पनि भ्लग आउन सक्छ, तपाईँहरू हेर्दै गर्नु होला है त। Okay bye bye.